Go sir.
नमस्कार दर्शकवृन्द, कलैया उपमहानगरपालिकाको आवाज कार्यक्रममा स्वागत गर्छु। म कार्यक्रम सञ्चालक महेन्द्र सहनी। यो कार्यक्रम संस्कार एफएम 95.6 मेगाहर्जको अफिसियल फेसबुक पेजबाट यहाँहरूले सुन्दै देख्दै आइराख्नु भएको छ भने आफ्नो रेडियो ट्युन गरेर पनि 95.6 मेगाहर्जबाट यो कार्यक्रम सुन्दै आइराख्नु भएको छ साताको प्रत्येक सोमबार यसै समयमा। आज यसै क्रममा कलैया उपमहानगरपालिका वार्ड नम्बर 24 मा रहेको सखुई सुरत आधारभूत स्वास्थ्य चौकीमा पुगेका छौँ र यो सुरत आधारभूत स्वास्थ्य चौकी किन राखिएको छ भने सुरत बन्ने व्यक्तिले 8 कट्ठा जग्गा दान गर्नुभएको छ, उहाँकै नामबाट यो नामाकरण भएको छ यो स्वास्थ्य चौकीको। र आज यो स्वास्थ्य चौकीमा पुगेर साथै यस गाउँका विभिन्न सर्वसाधारणहरूसँग पनि गुनासो प्रतिक्रिया लिएपछि यहाँ उहाँहरूको गुनासो र प्रतिक्रियाको आधारमा यहाँका मैले इन्चार्जज्यूसँग पनि केही कुराकानी गरेका छौँ। आउनुहोस्, इन्चार्जज्यूसँगको कुराकानीलाई सुनौँ। धेरै धेरै स्वागत छ यहाँलाई।
ल, हजुरलाई पनि स्वागत छ, नमस्कार।
यहाँ तपाईँको यो आधारभूत स्वास्थ्य सेवा केन्द्र हाम्रो कलैया उपमहानगरपालिका वार्ड नम्बर 24 होइन, अनि सखुईमा रहेको, यो कति वर्ष भयो स्थापना भएको हाम्रो?
24 10 वर्ष करिब भयो स्वास्थ्य चौकी स्थापना भएको, आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना भएको 6 वर्ष भयो।
कतिजना हुनुहुन्छ यहाँ स्टाफहरू?
यहाँ अहिले कार्यरत हामी 3 जना छौँ, 3 जना।
3जना। के के सेवा सुविधाहरू प्राप्त हुन्छ यहाँबाट?
यसमा आधारभूत स्वास्थ्यसँग सम्बन्धित परिवार नियोजनको सेवा, त्यस्तै खोप सेवा, खोप कार्यक्रम, राष्ट्रिय खोप कार्यक्रम अन्तर्गतको सबै सेवाहरू छ। त्यस्तै क्षयरोग तथा कुष्ठरोगको सेवा छ। त्यस्तै हाम्रो प्राथमिक उपचारको, आधारभूत प्राथमिक उपचारको सेवा, सम्पूर्ण सेवाहरू उपलब्ध छ। त्यस्तै महामारी तथा रोग नियन्त्रणसँग सम्बन्धित सेवाहरू, समयानुकूलको सेवाहरू सबै हामी दिने गरेका छौँ।
कति प्रकारको औषधिहरू निःशुल्क पाउँछन् जनताहरूले, सेवाग्राहीहरूले?
अब यसो हाम्रो नेपाल सरकारको प्रोटोकल अनुसार हामी टाँगे झुन्ड्याएका पनि छौँ। अब त्यो अनुसार त 98 किसिमको उपलब्ध हुनुपर्ने, तर अहिले हामीसँग 80 भन्दा बढी किसिमको यो महिनादेखि औषधिहरू प्राप्त भएछ।
80 भन्दा बढी छ।
पहिले 2-3 महिना पहिले अभाव थियो, अहिले 80 भन्दा 80 जति 80 80 पुग्छ
यो पनि थिएन, अहिले छ 80वटा। जस्तै कि 98 मध्ये 80वटा छ, तपाईँसँग 18वटा नपुग भयो।
हो, 80 त्यही नि 15 10-15वटा अपुग छ।
के के त्यस्तोमा के के पर्यो त? कुन कुन औषधिहरू छैन अहिले?
अपुगमा अब मेन एउटा ठुलो चुनौती नै भनौँ, हेर्नुपर्ने भने भन्नुपर्दा अहिले डिपो इन्जेक्सन जुन फ्यामिली प्लानिङको साधन जुन हामी वर्षौँदेखि एकदम सबभन्दा ठुलो र चाप पनि त्यो अहिले हामी पाउन सकिरहेका छैनौँ।
परिवार नियोजनको
त्यस्तै अब केही औषधिहरूमा पहिले पहिले एमोक्सिसिलिन एन्टिबायोटिकहरूमा केही केही त्यो निकट भविष्यमा आएर केही केही अभाव भएको थियो, अहिले छ एमोक्सिसिलिन।
एमोक्सिसिलिन अहिले छैन। त्यसको विकल्पमा त होला नि एन्टिबायोटिक।
त्यसको विकल्पमा छ एमोक्सिसिलिनमा पनि यस्तो छ, एमोक्सिसिलिन 250 mg, 150 mg र 500 mg। यसमध्ये हामीसँग 200 के भनिन्छ कि 150 mg र 500 mg छ, 250 को अलि अभाव छ।
250को अभाव छ।
आएको पनि थियो तर कम, नगण्य, त्यही भएर
जस्तै कि अहिले हाम्रो यहाँ सेवाग्राहीहरूको लागि वा सर्वसाधारणहरूको लागि मेन हाम्रो आधारभूत भनेको आधारभूत सेवा केन्द्र भनेको अब के के सामान्य किसिमका रोगहरू लाग्छन् त्यही अनुसारको यहाँ हामीले औषधि पाउँछन्। बढीभन्दा बढी के कस्ता रोगीहरू यहाँ आउँछन् त दैनिक?
हो। ल, धेरै धेरै धन्यवाद सरलाई। हाम्रो यहाँ सेवाको यस्तो हेर्दा हामीले कोलैया उपनगरपालिकाको यो 24 नम्बर वडा जितपुर सिमरा वडासँग बोर्डर एरियामा परेकोले गर्दा यसको जनसङ्ख्याको हिसाबले नर्मल भए पनि यसको टोलहरू बस्तीहरू एकदम फराकिलो छ, मतलब डिस्टेन्स लेभलमा। र यतातिर स्वास्थ्यको पहुँच, स्वास्थ्य चौकीहरू अथवा अस्पतालको डिस्टेन्स बढी भएकोले गर्दा यहाँ प्राय जसो सबै खाले सरुवा रोग जति भयो, रुगाखोकी भयो, हैन, ज्वरो भयो, त्यस्तै झाडा पखालाका रोगीहरू भयो, श्वास प्रश्वासका रोगीहरू भयो, हैन, दमका रोगीहरू भयो, क्षयरोगका रोगीहरू भयो। यहाँ दुईवटा इन्डस्ट्रीहरू पनि छन्, यो चिनी मिल भयो एउटा, अरू मेटलको छेउमा नै छ हो मेटल उद्योग, त्यहाँको पनि आज नै आउनुभयो एक्सिडेन्टल केसहरू, हाइवे भएकोले गर्दा एकदम एक्सिडेन्टल रोड ट्राफिक एक्सिडेन्टका केसहरू पनि आउँछन्।
के भन्छ कि सारांशमा भन्नुपर्दा एकदम यहाँ हेर्ने हो भने प्रायः जसो ट्रोपिकल रिजनमा हुनुपर्ने सबै खाले रोगहरूको प्रभाव र चाप यहाँ पर्दो रहेछ।
ब्लड प्रेसरको रोगीहरू कति आउँछन्?
ब्लड प्रेसरको नियमित औषधि लिने हामीसँग निःशुल्क औषधि लिने अहिले 8 जना हुनुहुन्छ नियमित।
अनि चिनी रोगको
पहिले चिनी रोगको 5-7 जना रेगुलर हुनुहुन्छ हामीसँग रेगुलर।
रेगुलर हुनुहुन्छ। तपाईँहरूले अनि अभियान चलाउनुहुन्छ यसो चेक जाँचको लागि चलाउनुहुन्छ कि हुन्न टोल टोलमा?
यस्तो छ सरुवा रोगको लागि जस्तै अब बिचबिचमा पहिले श्वास प्रश्वासको कोभिडको बेलामा यो हामी घर घरमा भ्याक्सिनदेखि लिएर खोज पडताल र अभियान जनचेतनामूलक कार्यक्रम चलायौँ। यही 6 महिना भदौ महिनामा नै हेर्ने हो भने वीरगञ्जमा झाडा पखाला हैजाको महामारी फैलिँदा त्यो बेला घर घरमा गएर टोल टोलमा गएर हामी प्रचार प्रसारदेखि लिएर अभियान पनि स्वयंसेविकासँग मिलेर र वडा जनप्रतिनिधिहरूसँग मिलेर सहकार्य गरेर टोल टोलमा हामी अभियान चलाएका छौँ र त्यो कार्यक्रममा भ्याक्सिनेसन प्रोग्राम चलाएर पनि अहिले सफल भएका छौँ।
यो अफिस कति बजेदेखि कति बजेसम्म खुल्छ?
सर यो जाडोको महिनामा कार्तिकदेखि माघसम्म 10 बजेदेखि 4 बजेसम्म हो, अनि त्यसपछि त अरू दिन 10 देखि 5 बजेसम्म हो
सबै दिन तपाईँले 4 बजेसम्म अहिले खोल्नुहुन्छ पुरै दिन?
खोलिन्छ सर पुरै दिन। यस्तो छ कुनै कुनै बेला आपतकालीन जस्तै खोप चलिरहन्छ, महिनामा हाम्रो 3 दिन नियमित खोप कार्यक्रम चल्छ, त्यो बेला अलि 1 घन्टा जति डिस्टर्ब हुँदो रहेछ वास्तवमा। अब
तर यसमा नि यो कुरा किन राखेको, हामीले गाउँघरमा हिँड्दाखेरि यसो सामान्य सर्वसाधारणहरूको गुनासो प्रतिक्रिया लिँदाखेरि, स्वास्थ्यप्रतिको प्रतिक्रिया लिँदाखेरि यो हाम्रो यहाँ भएको आधारभूत स्वास्थ्य चौकी चाँडै बन्द हुन्छन्, कुनै दिन खुल्छ, कुनै दिन खुल्दैन, त्यस्तो त्यस्तो गुनासोहरू आएको छ।
हजुर हजुर हजुर
के हो यो? यस्तो गुनासो कतिको ठिक छ कि बेठिक छ यो?
होइन सर, यसमा यसको लागि अब खैर भन्ने मान्छेले भन्न सक्नुभयो होला, म मान्दिनँ कि नभने होला त्यस्तो, तर त्यस्तो अब कहिले कुनै दिन खुल्दै खुल्दैन भने त्यो त एकदम गलत कुरा हो सर, यसमा म मान्दिनँ।
तर भनेको छ यहाँको मान्छेहरूले भनेको।
हो हुनसक्छ अब कसरी को भन्नुभयो, तर त्यस्तो छैन। अब रह्यो बन्द गर्ने सवालमा कुनै कुनै बेला के हुन्छ, अब कर्मचारी नै हामी 3 जना भएकोले गर्दा अब वास्तवमा आधारभूतको दरबन्दी 3 नै हो। यसो हेर्दा चापले गर्दा हामी 4 जना पहिले साथीहरू थियो, एकजना गयो यहाँबाट सरुवा भएर शाखाले नै पठाइदियो अरू ठाउँमा, त्यो भएर लोड परेको होला। नत्र हामी समयअनुसार अब कुनै कुनै 10-5 मिनट भयो होला, ढिलो पनि भयो होला, मान्दिनँ म भन्दिनँ कि हो 10मा 10 ठिक, म 9:30 बजे आएकै छु त्यस्तो छैन, तर 10मा 10 पनि आएको छु।
डाक्टर साहब, आज
कहिलेकाहीँ 10 मिनट ढिलो बेला बाटोमा आउँदाखेरि कहिलेकाहीँ अब गाडी नै भयो, समस्या भयो।
अहिले हामी भर्खर यहाँ आइपुग्नुभन्दा पहिला यहाँको मान्छेहरूसँग स्वास्थ्य चौकी कहाँ छ अनि देखाइदिनु भयो, लोकेसन देखाइदिनु भयो, अनि हेर्नुहोस् छिटो जानुहोस् न त बन्द गरेर गइहाल्छ, फेरि भेट्दैन भनेर त्यस्तो पनि हामीले सुन्न पाएको हो।
हजुर
कतिको यो सत्य हो असत्य हो?
हस् सर, ल ल ल सरले पनि भन्नुभएको कुरा चाहे सुन्नुभएको कुरा सुन्नुभयो होला, म मान्छु, तर वास्तवमा सर त्यस्तो कुरा छैन।
छैन।
त्यस्तो कुरा हामीले भन्न चाहे सुन्न नपरोस् म आशा गर्दछु। यसमा कहीँ कुनै त्रुटि भएछ, चाहे कुनै मान्छेले अब के बस भन्नुभएछ त्यसको म सुधार गर्ने कोसिस गर्छु सर, म प्रयास गर्छु।
अरू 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 यसमा थप कुरा के आयो भने कसैले मतलब हुँदैन, खोले पनि नखोले पनि कसैले पनि मतलब हुँदैन, कोही अनुगमनमा पनि जाँदैन, कोही चेक जाँचमा पनि जाँदैन, मन लाग्यो खोल्ने, मन लागेन भने खोलेन, जुन बेला मन लाग्यो आयो, जुन बेला लाग्यो गयो यहाँबाट भनेर त्यस्तो प्रकारको कुराहरू गर्दै थियो।
हजुर होइन सर, प्लिज प्लिज नो नो सर, त्यो कुरा मेटर यहाँको लागि गलत हो सर, म मान्दै मान्दिनँ।
के यो गलत हो?
यसमा यतिसम्म मलाई छ, जुन कुरा मैले पहिले पनि हजुरलाई राखेको कि खोपको दिनमा अथवा कुनै कार्यक्रम नै नियमित खोप कार्यक्रम चल्यो, अभियान चल्यो, त्यस बेला हामी डिस्टर्ब भएका छौँ वास्तवमा।
त्यो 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 सुन्नुहोस् सर, खोप चलेको बेला पुरै कार्यालय बन्द गरेरै जानुपर्ने हाम्रो नीति नियम छ कि यहाँ कसैले राखेर जानुपर्ने हुन्छ?
जस्तै यो महिनाभन्दा अगाडि छैन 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 हो, राख्नुपर्छ, राखेका छौँ सर। यस्तो छ, जस्तै अघिल्लो महिनामा कार्तिक महिनामा हामी हैजाको अभियान नै भ्याक्सिनेसन अभियान चलाएका थियौँ। त्यो बेला के भयो, हाम्रो 7 दिनको प्याक थियो, फेरि टोल टोलमा, जसमध्ये 2 दिन हामी संस्थामा कार्यरत थियौँ, संस्थामा भ्याक्सिन चलायौँ यो टोलको लागि। यसबाहेक 5 दिनमा जुन दिन हामीले जुन समयमा, त्यहाँ पनि टाइम थिएँ थियो 10 बजेदेखि 4 बजेसम्म स्कुलहरूमा 4 ठाउँमा हामी अर्को बुथ राखेका। त्यो दिन पनि के गरेका थियौँ भने हाम्रो कार्यालय सहयोगी नियमित रूपमा यहाँ बसाएका थियौँ। हो, हुन सक्छ बन्द गरेर फेरि छैन, कुनै बेला जस्तै हामीले पानी नै मगाउनु पर्यो, पानीको स्टोर हामी यहीँ गरेका थियौँ, यहाँबाट पानी सक्यो खुवाउँदा खुवाउँदै अब बनहारोमा खुवाउँदा औषधि श्रीपुरमा पानी त यहाँ रहेछ, पुरै पानी गएर त हामीले अन्दाज त छैन कि यति पानी यहाँ पर्छ।
त्यो बेला कार्यालय सहयोगी भाइले फेरि बन्द गराएका छैनौँ, उहाँलाई डेलिभरी गर्न आउन भनेका छौँ र उहाँले फेरि ठिक समयमा पुर्याएर फर्कनु भएछ। त्यो दिन उहाँहरूले हेर्नु भएला। र यो जुन एउटा अझ पनि कुरा यो दुःखको कुरा लाग्यो मलाई सर, कि जुन भन्नुभयो कि मान्छेलाई मतलब पनि हुँदैन कि कुन बेला आयो चाहे गयो सोध्नु, त्यस्तो छैन। जुन बेला खोप नियमितमा जुन महिनाको 1 दिनदेखि 1 गतेदेखि 3 गतेसम्म आजसम्म जुन चल्छ त्यो बेला पनि आज हाम्रो एकजना स्वास्थ्यकर्मी मात्र बसेर चलाउनु भएछ मरहरमा, त्यहाँ बढी लोड छैन, एकैजनालाई उहाँ जिम्मा दियौँ चलाउनको, न त अरू भिड ठाउँको ठाउँमा दुईजना हामी बस्छौँ, त्यो बेला पनि कार्यालय सहयोगी बस्नुहुन्छ। इभेन यो अगाडिको महिनाको कुरा नै हो, जुन दिन हामी दुईजना स्वास्थ्यकर्मी यही श्रीपुरमा खोपमा थियौँ, एकजना कार्यालय सहयोगी भाइ थियो, उहाँले अलि मिस्टेक गरेर भ्याक्सिन ल्याउनमा एउटा सामान ल्याउन लग्नु भएको थियो, जानुभएको थियो। त्यो बेला 10 मिनटको लागि मलाई यहाँ मुखियाजीबाट पनि फोन आइसकेको थियो र शाखाबाट पनि। यस्तो रेस्पोन्स जब मान्छेले यहाँबाट गर्दैन कि फेरि चाहिँ उहाँहरूलाई पनि थाहा थिएन त्यो इन्चार्ज साहेब चाहे स्वास्थ्यकर्मी फिल्डमा हुनुहुन्छ र उहाँले यो सामान लिएर जानुभएछ नभएर उहाँहरूको भनाइ कि बन्द गरेर नै गइसक्यो। मतलब कि उहाँहरू इन्ट्रेस्ट राख्नुहुन्छ, बरु हामीलाई मिनट मिनटको वाच गर्नुहुन्छ भन्ने म विश्वास राख्दछु। यसमा मलाई दुखी छैन। I am very very happy.
आज यहाँको सर्वसाधारणहरू यतिसम्म खुसी भयो, यस सञ्चारकर्मी साथीहरू आउनुभएछ, धेरै खुसी व्यक्त गर्नुभएछ। कमसेकम उहाँहरू आउनुभएछ, तपाईँहरू जानुहोस् अस्पतालमा, हाम्रो यस्तो प्रकारको गुनासो छ, त्यहाँको इन्चार्ज साहबसँग सोध्नुहोस् किन बन्द गरेर जानुहुन्छ, किन अस्पताल समयमा खुल्दैन, के अरे समय न के अरे बन्द गर्ने समयभन्दा अगावै किन बन्द गरेर जानुहुन्छ भनेर उहाँहरू खुसी व्यक्त गर्नुभयो कि कमसेकम सञ्चारकर्मी साथीहरू आउनुभएको छ खोजपूछ गर्न भनेर यतिसम्म उहाँहरूले खुसी व्यक्त गर्नुभएको छ हामीमाथि।
ल ल ल सरलाई फेरि फेरि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा म एकदम खुसी नै आफूलाई महसुस गर्छु कि यति चाख र एउटा उत्साह सरले पनि जनाउनु भयो र उहाँसँग जुन जुन यहाँको जनताले अथवा सेवाग्राहीले यो चासो राख्नुभएछ, गुनासो राख्नुभएछ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यसमा म दुखी छैन, किनकि यसप्रति उहाँहरूको पनि मर्म छ, झुकाव छ। जसरी सुरुमा नै मैले गरेँ, यो संस्थाप्रति मेरो जिम्मेवारी ड्युटी मात्र, ड्युटी is a duty मात्र नभएर एउटा नीति पनि हुन्छ कि हो यसलाई कसरी गर्नु पर्यो, भोलिको दिनमा यो सेवालाई कसरी अझ बढाउन सकिन्छ, जनतामुखी होस्, जनताले भन्न सकोस् मेरो हुन्छ समस्या। मैले पनि भने कि कुनै कुनै बेला ढिलो पनि भयो होला यो भन्न।
सेवाग्राहीहरूको सङ्ख्या दैनिक लगभग कति आउँछन् त्यहाँ?
यहाँ दैनिक 20 देखि 30, फेरि जाडोको दिनमा अहिले सेवाग्राहीको सङ्ख्या कम भएर पनि 20 देखि 30 जनाको छ अहिले दैनिक। फेरि गर्मीको दिन आयो भने फागुन महिनादेखि यो सेवा प्राप्त गर्ने यो टोलभरिको करिब त्यही हो 1500 देखि 2000 को जनसङ्ख्या यो टोल
जनसङ्ख्या कति होला यो टोलभरिको यहाँ सेवा प्राप्त गर्ने? 1500देखि 2000 तपाईँले भन्नुभयो, तर यहाँ 20देखि 30सम्म मात्रै भन्नुभयो, किन यति मात्रै आउनुपर्ने हो कि बढी आउनुपर्ने हो?
होइन है। कुरा बढ्छ, बढ्छ, फेरि बढी आउँछ सर।
तपाईँलाई के लाग्छ, बढी आउनुपर्ने हो कि?
मैले पनि भन्न अहिले खोजि नै रहेछु फाल्गुनदेखि, मतलब कि यो रोग अनुसार मौसम अनुसार सिजन पनि अलि फरक पर्दो रहेछ। जाडो बेलामा अलि रोगको महामारीको होइन यस्तो समस्याहरूको मतलब रोगको चाप कम हुन्छ।
एउटा कुरा भनिदिनु, सबैभन्दा बढी आएको दिन के अरे कति सेवाग्राही होला सबैभन्दा बढी, एकदमै म्याक्सिमम?
सबैभन्दा बढी आएको दिन मैले भोगे अनुसार अहिले 2 वर्षमा 40वटा पनि हेरेको छु यहाँ एक दिनमा
40वटा। 40वटा भनेको धेरै, एकदम म्याक्सिमम भयो यहाँको।
म्याक्सिमम मैले भोगे अनुसार बुझेको अनुसार।
2000को सङ्ख्यामा त कमसेकम 100 150 आउनुपर्ने दैनिक यहाँ मेरो विचारमा, अरू अरू ठाउँमा हामीले त्यस्तो हेरेका छौँ।
ए
अब अन्तमा म एउटा कुरा अझै सोध्छु, यहाँ व्यवस्थापन समिति वा सञ्चालक समिति हामी भन्छौँ, यहाँ छ कि छैन?
हजुर छ, सबै वडामा छ सर, एउटा मात्र किन सर।
को को हुनुहुन्छ यहाँ?
व्यवस्थापनको समितिको सबै वडाको अध्यक्ष नै स्वास्थ्य व्यवस्थापन समितिको वडा अध्यक्ष हुनुहुन्छ। हो, त्यो नीति 7 जनाको छ।
अरू अरू कतिजनाको छन् त्यहाँ? 7जना। उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न यहाँ?
यस्तो छ, नियमित रूपमा हाम्रो मासिक बैठक हुन्छ। 2 महिनादेखि हाम्रो अब उहाँहरूको नगरपालिकाको केही परिस्थिति के नि भेलाहरू मिलेर फेरि वडा अध्यक्ष पनि अघिल्लो महिनादेखि हाम्रो एक्सिडेन्टमा पर्नुभएछ, सरलाई थाहा भयो होला। उहाँले त्यो गर्दा 2-3 महिनादेखि हाम्रो बैठक नत्र महिना रेगुलर बैठक बस्थ्यो।
तर यहाँका जनताहरू एकदम निराश छन्, यो संस्थाप्रति एकदमै निराशा व्यक्त गरेका छन्, कोही कसैको मतलब छैन भनेर यस्तो भएकोले तपाईँसँग आएर यो प्रतिक्रिया लिनु परेको हो। दुःख नमानिदिनु होला है।
होइन सर, दुखी छैन, तर त्यस्तो छैन सर। मैले बुझेअनुसार निराशा भन्नाले अरू पनि कुराहरू धेरै छन् यसमा हेर्दाखेरि कि आज सिचुएसन पनि हेर्नु 2-3 महिनादेखि राजनीतिक परिस्थितिदेखि लिएर होइन सबै कुरा अचानक परिवर्तन भएछ। त्यही भएर अहिले मनमा के के खाला बेला जस्तो मान्छेमा भएछ त्यस्तो हुन भयो होला त्यो।
जाँदा जाँदै अब अन्तमा जाँदा जाँदै यहाँको सेवाग्राहीहरूले अझ राम्रोसँग सेवा विस्तार गर्नको लागि यहाँको सेवाग्राहीहरूलाई के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत?
ल हस् त, धेरै धेरै धन्यवाद। अन्त्यमा हुनुहुन्छ अब सबैजना यहाँ आउनुभएका तिनैजना सरहरूलाई, तपाईँलाई पनि महेन्द्र सरलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यो आउनुभयो, यस्तो अवसर दिनुभयो, यसको लागि म एकदम आफूलाई राम्रो खुसी अनुभव प्राप्त गर्दछु। र यस अबदेखि जुन कुरा तपाईँले राख्नुभयो वास्तवमा त्यसमा केही सत्य पनि छ, नहुने होइन, त्यस्तो म ठान्दिनँ कि होइन तपाईँले भन्नुभएको कुरा यस्तो पर्यो उसो पर्यो। यसमा जे समस्या भयो होला, चाहे जे गल्ती भएछ, त्रुटि भएछ, त्यसलाई म सुधार गर्ने प्रयत्न गर्छु र आफ्नो युनिटसँग, कर्मचारीसँग, स्टाफसँग, समितिसँग त्यसमा के कस्तो समस्या र किन कस्तो भयो त्यसको लागि म सधैँ सुधार गर्ने र यसलाई अझ उचाइमा पुर्याउने भनौँ है, कोसिस गर्छु।
सबैभन्दा खुसीको कुरा र सबैभन्दा एकदम एकदम इन्ट्रेस्टिङ विषयवस्तु एउटा सोध्न छुटेको हो। यो स्वास्थ्य चौकी हामी बसेर कुराकानी गर्दैछौँ। यो कुनै यहाँको एकदम दानवीरले यो जग्गा 8 कट्ठा जति जग्गा दान के अरे जग्गा दान गर्नुभएको छ। उहाँको नामै हामीले सोध्नै बिर्स्यो, तपाईँ उहाँको नाम पनि प्रश्न पारिदिनुहोस्, कति कसरी गर्नुभएको छ,
हो, जग्गादाता हुनुहुन्छ यहाँको यही घरको, भन्नु बुझ्नु न, हाम्रो स्वास्थ्य संस्थाको अगाडि सामने नै उहाँको घर छ, रघुवर यादव उहाँको नाम हो। अनि उहाँ आफ्नो नानाको नामबाट यो जमिनको यो हेल्थ पोस्टको सुरत स्वास्थ्य चौकीको निर्माण गराउनु, सुरत आधारभूत स्वास्थ्य सेवा केन्द्र नामाकरण भयो हो, नामाकरण भएछ।
उहाँकै नामबाट हो।
यसलाई हामी केन्द्रसँग उ गरिदिएका छौँ। उहाँसँगै यो टोलमा बनाउने बेलामा म नभएको थिएन, तैपनि मैले सुनेअनुसार त्यो बेला यहाँको सबै समुदायले यसमा धेरै ठुलो योगदान गर्नुभएछ, सबलको पहल गरेछ र यहाँको दाता हुनुभयो, झन् उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
एकदम म पनि यहाँको जुन जग्गादाता हुनुहुन्छ उहाँ जस्तो दानवीर यो गाउँमा आउनुभएछ, एकदमै तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनिन्छ धन हुनेलाई मन देऊ र मन हुनेलाई धन देऊ भनेर ईश्वरसँग प्रार्थना गर्छन्, तर यहाँ मैले पक्कै पाएँ धन हुनेलाई मन दिनुभएछ, ईश्वरलाई पनि धन्यवाद र यहाँका जुन जग्गादाता हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्य ठाउँमा पनि यस्तै तपाईँहरू यस्तै उदाहरणीय काम गरेर देखाउनु समाजको लागि। हस्, नमस्ते। र आज जुन जग्गादाता हुनुहुन्छ यो सुरत स्वास्थ्य चौकीको लागि जग्गा दान गर्नुभएको छ, उहाँको छोरा नाति, 3 पुस्ता बितिसक्यो, उहाँको नाति अहिले हुनुहुन्छ, उहाँ नै हो उहाँको घर परिवारबाट।
नाति
हजुरको नाम के हो?
रघुवर यादव।
रघुवर यादवजी। हजुरले कुन बेला यो जग्गा दान गर्नुभएको?
त्यो 74 सालमा
74 सालमा तपाईँले नै जग्गा दान गर्नुभएको हो, तर बाजेको नाम यहाँ तपाईँले राख्नुभएको।
हजुर हामीले गरेको, हजुरबाबुको नाम राखेको, बाजेको नाम।
कसरी प्रेरणा आयो त यो जग्गा दान गर्ने?
अब प्रेरणा आयो, अब यहाँ स्वास्थ्य चौकी नजिकमा थिएन, अब समाजको भनाइअनुसार लागेर आफूलाई पनि मन लाग्यो,
ऐलानी जग्गा थिएन, त्यही भएर तपाईँले दिनुभयो।
ऐलानी जग्गा थिएन।
एकदम धेरै धेरै धन्यवाद छ। यस्तै सामाजिक कार्यमा तपाईँहरूको जुन योगदान छ, यो संसारले यस्तै सबैजनाको सबै गाउँमा यस्तै तपाईँ जस्तै मान्छे होस्, यस्तो ठुलो कार्य गर्ने, सामाजिक सेवा गर्ने कार्यमा सबैजनाको मन होस् भनेर तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर नमस्ते।
गो। आदरणीय दर्शक एवं श्रोतावृन्दहरू, आज फेरि हामी कलैया उपमहानगरपालिका अन्तर्गतको विभिन्न वार्डहरूमा पुगेर विभिन्न शिक्षा, स्वास्थ्य र किसानहरूको पिरमर्का बुझ्ने क्रममै आज फेरि हामी श्री नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालय मनहरवामा आइपुगेका छौँ। यसपछि हामी केही यहाँको सहायक प्रज्यूसँग हामी केही कुराकानी गर्छौँ। सर्वप्रथम आफ्नो परिचय भनिदिनुहोस् त।
नमस्कार, म शैलेश कुमार धामी। मेरो ठेगाना भन्नुपर्दा निजगढ 4 र हाल चाहिँ म यहाँ सहायक प्रको रूपमा मावि स्थायी शिक्षक हो।
कति वर्षदेखि यहाँ
यहाँ चाहिँ म 76 सालदेखि कार्यरत छु।
बसाइ यतै हो?
बसाइ निजगढ नै हो।
ओहोरदोहोर हुन्छ प्रत्येक दिन?
हजुर हजुर
ए एकदम तपाईँको पनि बडा गाह्रो भएको होला आउन जानलाई।
हजुर, त्यो त छ।
अनि यहाँ कुन कुन संकायहरू यहाँ रहेछ अहिले हाम्रो?
हाम्रो यो विद्यालय चाहिँ तपाईँको भन्नुपर्दा अहिले अब नेपाल सरकारले जुन एउटा लगानी गर्ने र जुन छ अब यो हाम्रो विद्यार्थीहरूलाई चाहिँ प्राविधिक शिक्षा अथवा प्राविधिक शिक्षा दिएर अलिकति सिपमूलक बनाउनु पर्छ भन्ने हेतुले चाहिँ अब त्यो जुन चाहिँ एउटा योजना अनुसार अब यसमा चाहिँ तपाईँको कृषितर्फको 9 देखि 12 पनि सञ्चालन छ र साधारणतर्फ चाहिँ तपाईँको 1 देखि 12 सम्म त्यो पनि सञ्चालन छ।
कृषि विषय भनेको 9 देखि पनि सञ्चालन छ, 9 कक्षादेखि पनि।
हजुर, 9 कक्षादेखि तपाईँको यो चाहिँ मन्त्रालय अन्तर्गतकै, शिक्षा मन्त्रालय अन्तर्गतकै बजेट अनुसार सञ्चालित छ।
हाम्रो विद्यालय के अरे विद्यार्थीहरू कति रहेछन् यहाँ? विद्यार्थी सङ्ख्या होल।
विद्यार्थीहरू अहिले चाहिँ तपाईँको होलमा 1056 विद्यार्थी छन्।
अनि यहाँ हाम्रो जस्तै कि कर्मचारीहरू, स्टाफहरू
कर्मचारीहरू तपाईँको सबै गरेर शिक्षक, स्टाफ, त्यसपछि कर्मचारी, अब भनौँ न कार्यालय सहयोगी सहित 32 जना हुनुहुन्छ।
भन्नाले विद्यार्थी सङ्ख्याको अनुपातमा गुणस्तर शिक्षा दिनको लागि त्यति अनुपातमा यहाँ पर्याप्त छ कि छैन हाम्रो शिक्षक?
शिक्षकहरू चाहिँ यो विद्यालयमा भन्नुपर्दा चाहिँ पर्याप्त हुनुहुन्छ र त्यसअनुसार अब तपाईँको भनौँ न अब यसमा चाहिँ सरकारी स्कुल भएकोले सरकारी लगानी पनि हुनुपर्छ। अब शिक्षकलाई त तपाईँको तलब आउँछ, तर विद्यालयको समग्र व्यवस्थापनको लागि चाहिँ तपाईँको सरकारी अनुदानहरू अब त्यसमा चाहिँ अनुदान पर्ने नपर्ने कतिपय विद्यालयमा नपरेको स्थिति छ। अब यस विद्यालयमा तपाईँको धेरै जस्तो यहाँ चाहिँ यो वालको समस्या चाहिँ एकदम छ। अब विद्यार्थीहरू तपाईँको वालबाट नै कहिलेकाहीँ अब यता आइदिने, जाने, भाग्ने यस्तो समस्या पनि भइदिने हुनाले अब वालको चाहिँ यहाँ एकदम समस्या छ। र अलिकति अब यो सामुदायिक हिसाबमा पनि यहाँ नजिकै अब दलित बस्तीहरू भएकोले अब उहाँहरूलाई हामीले कति त्यहाँ गएर समाजमा गएर पनि भन्ने गरेका छौँ कि अब आफ्ना बालबच्चाहरूलाई पठाइदिनुहोस् होइन, शिक्षाको लागि चाहिँ तपाईँहरूले अब निःशुल्क रूपमा शिक्षा प्राप्त गर्नुहुन्छ। अब तैपनि उहाँहरूले पठाइदिनुहुन्न, त्यस्तो स्थिति पनि रहेको छ।
इक्जामको बेला तपाईँले निःशुल्क भन्नुभयो, इक्जामको बेला धेरैजसो विद्यालयहरूले विभिन्न बहानामा त्यो चन्दा वा अन्य शुल्कहरू पनि लिने गरेको छ, यहाँ के कस्तो छ
अब त्यो सहयोग शुल्क भनेर तपाईँको अब विद्यालय व्यवस्थापन समितिकै निर्णय अनुसार होला, त्यसमा पनि धेरै छैन, तपाईँको 50-100, अब कतिपय अब तपाईँको उताबाट जुन छ तपाईँको नन स्यालेरी जुन भनिन्छ, अब त्यसले नपुग्ने हिसाबमा यसो 50-100 रुपियाँ लिएर चाहिँ गर्ने गरिएको छ।
मासिक रूपमा?
मासिक होइन, इक्जामको बेला मात्रै।
ए इक्जामको बेलामा मात्रै 150 मात्रै लिने गर्नुभएको छ, मतलब मासिक तिर्नु पर्दैन।
हजुर हजुर हजुर, पर्दैन। अब नयाँ नयाँ भर्ना हुँदाखेरि चाहिँ फेरि प्लस टूको लागि चाहिँ समितिकै निर्णय अनुसार चाहिँ त्यो छ।
प्लस टूको लागि त तिर्नु पर्छ नि त, प्लस टूको लागि त तिर्नु पर्ला। कति भन्न सक्नुहुन्छ, भन्न सकिन्छ हामीले अहिले?
त्यो एक्चुअल मलाई त त्यो थाहा भएन, अथवा 400-500 यस्तै हाराहारीमा मासिक छ।
हजुर हजुर।
त्यो 11-12 को लागि हो, तर तल्लो कक्षाको लागि छैन।
अनि यहाँ हाम्रो यहाँ उता बगैँचा पनि बनाउनु भएको छ, के छ उता?
ए यो कृषिको लागि जुन छ 9 देखि 12 सम्म।
ए हे हे प्र्याक्टिकल गर्नको लागि।
हजुर हजुर। अब अहिले तपाईँको यहाँ आलु पनि खेती गरिएको छ, अब च्याउको पनि छ, अहिले चाहिँ अँध्यारो कोठामा राखिएको छ, च्याउ खेती पनि गरिन्छ।
ए हे हे अनि भवनको के छ अवस्था? एकदम पर्याप्त छ कि अझै यहाँ भवनको कमी छ कि के छ?
भवन चाहिँ अझै भइदिए राम्रो, किनभने तपाईँको अहिलेसम्म हाम्रो यो परीक्षाको अथवा एक दुईवटा कक्षा तपाईँको अझै अपर्याप्त छ, अपुगै छ। अब तपाईँ 6 कक्षा भयो, 7 कक्षा, 8 कक्षा, 9 कक्षा यहाँ सेक्सनै छ। सेक्सन भएको हुनाले चाहिँ अझै कोठा चाहिँ बढी त होइन, दुई चारवटा कोठाको अझै राम्ररी चाहिँ सबै कोठाहरू व्यवस्थित गर्नको लागि अझै अपुग नै रहेको छ।
अन्तमा जाँदा जाँदै यहाँ अब पढाइ हुने चाहिँ समय पहिलो घन्टी कति बजे लाग्छ र अन्तिम घन्टी कति बजे लाग्छ अनि छुट्टी कति बजे हुन्छ?
र हाम्रो चाहिँ यो प्रार्थना समय तपाईँको ठ्याक्कै 9:50 वार्निङ घन्टी लाग्छ। विद्यार्थीहरूलाई हामीले लाइनमा बसाउने गरेका छौँ र तपाईँको लगभग लगभग 10:05 अथवा 10:07 सकिन्छ र 10:10 पहिलो घन्टी सुरु हुन्छ। र हाम्रो चाहिँ तपाईँको प्रत्येक घन्टी नै 50 मिनटको रहेको छ, 50 मिनटको रहेको छ र 4 बजे नै तपाईँको छुट्टी हुन्छ।
50 मिनटको घन्टी हुन्छ। 4 बजे अगाडि छुट्टी हुँदैन कहिले पनि।
हुँदैन।
हुँदैन।
अनि धेरै ठाउँ।
कुनै कारणले अब मिटिङहरू भयो भने केही त्यस्तै स्टाफ मिटिङहरू भयो भने हुनसक्छ।
अनि शिशु कक्षालाई कति बजे हुन्छ? शिशु कक्षाहरूलाई
शिशु कक्षालाई चाहिँ तपाईँको बाल विकासलाई चाहिँ टिफिनसम्म हो। त्यसपछि 1, 2, 3 चाहिँ तपाईँको पाँचौँ घन्टीपछि,
5 घन्टीपछि कति बजे ठ्याक्कै?
पाँचौँ घन्टी 3:10 हजुर 3सम्म, हजुर त्यही नियमअनुसार नै।
3:10मा छुट्टी। नेपाल सरकारको प्रावधान त्यही हो, नियमअनुसार नै।
दिवा खाजामा के के दिनुहुन्छ तपाईँहरू?
दिवा खाजा अब
दिवा खाजामा तपाईँको पालिकाकै अथवा यो जुन छ कलैया उपमहानगरपालिकाकै निर्णय अनुसारै त्यही अनुसार अब कहिले तपाईँको अन्डा पनि छ, फलफुल पनि छ, अनि चिउरा तरकारीहरू होइन, आलुको अब यसो चना आलु त्यही कुराहरू छ।
सेड्युल त होला, प्रत्येक दिनको सेड्युल होला।
सेड्युलहरू यो चाहिँ अब बढी तपाईँको अब प्रलाई नै यो सम्बन्धीमा चाहिँ उहाँले पनि तोक्नु भएको छ, त्यो अनुसार नै। र यो चाहिँ अब कसरी खुवाउने भन्दाखेरि पालिकाकै निर्णय अनुसार छ।
अन्तमा फेरि अब हामी लास्टमा छौँ, अन्तमा जाँदा जाँदै यो विद्यालय अझ राम्रोसँग चलोस्, अझ यसलाई सबैजना मिलेर सुधारको पक्षमा लागौँ भनेर अभिभावकहरूलाई र यो विद्यालयसँग सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
र अब यो जस्तै सामुदायिक विद्यालय भन्दाखेरि हामीले सरकारी विद्यालय पनि भन्छौँ होइन। अब यसको लागि तपाईँको शिक्षक होइन पर्याप्त त्यसको शिक्षकको दरबन्दी हुनु पर्यो र विषयगत शिक्षक पनि त्यो अनुसार अब अहिले नेपालको संविधानले नै तोकेको छ तपाईँको कि यो माध्यमिक तहसम्मको जुन छ रेखदेख अथवा व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहलाई दिएको छ र उहाँहरूले पनि उचित अब त्यो अनुसार लगानी गर्नु पर्यो, शिक्षक व्यवस्थापन गर्नु पर्यो र जस्तै अब समुदायमा गएर अनौपचारिक शिक्षा सम्बन्धी कार्यक्रमहरूमा पनि उहाँहरूले जोड दिनु पर्यो र त्यसै गरी अब भनौँ न बजेटको पनि सुनिश्चितता गर्नु पर्यो। अब र त्यसै गरी भनौँ न अब यो विद्यालयमा के कसो छ अनुगमन गरेर त्यो अनुसार रिपोर्ट तयार गरेर होइन विद्यालयमा चाहिँ व्यवस्थापन समिति अहिले छ र अब उहाँको पदावधि सकिएकोले अब चाँडै त्यो गठन पनि हुने क्रममा छ।
व्यवस्थापन समिति त होला। हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, हामी कलैया उपमहानगरपालिकाकै वार्ड नम्बर 24 श्री नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालयकै भर्खर हामीले सहायक प्रअज्यूसँग केही कुराकानी गऱ्यौँ। अब हामी हेर्दैछौँ, हामीले यहाँ केही विद्यार्थी भाइ बहिनीहरू पनि हामीसँग यहाँ उभिएका छन् र उहाँहरूसँग पनि म केही प्रतिक्रिया लिन जमर्को गर्दैछु। सर्वप्रथम हाम्रो कक्षा 10 का एकजना भाइ यहाँ आउनुभएको, उहाँलाई पहिला म स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
नाम आफ्नो भनिदिनु न।
हजुर, मेरो नाम मिराज अन्सारी हो। म 10 कक्षामा पढ्छु अनि मेरो घर बेलवाडी हो।
देलवाडी हो।
हजुर, अनि
अनि यहाँ 10 कक्षामा कतिजना अहिले एबी हो कि एउटै कक्षा, एउटै सेक्सन हो?
सेक्सन दुईवटा छ, एउटा टेक।
दुईटा। अब यसै विद्यालयका एकजना बहिनी हामीसँग, बहिनीसँग परिचय गरौँ। के नाम?
मेरो नाम रश्मि खातुन हो। मेरो घर बेलवाडी हो।
कति कक्षामा?
8मा।
एटमा। एटको स्पेलिङ
EIGHT।
कुन कुन सब्जेक्टहरू छन् भन्न सकिन्छ एटमा? ल, सब्जेक्टहरूको नाम भनिदेऊ।
English, math, Nepali, social science, health and local.
Local.
स्थानीय।
स्थानीयमा के कस्ता विषय वस्तुहरू हाम्रो समावेश गरिएको छ? हामीले त केही हाम्रो बेलामा त थिएन, हामी त अनभिज्ञ छौँ, अलिकति बताइदिँदा हुन्छ कि?
यो कलैयामा रहेका सबै
कलैया उपमहानगरपालिका भरिरहेका
कुराहरूको।
सबै कुराहरू छन्। कलैया उपमहानगरपालिकाको मेयर साहेबको नाम थाहा छ के? भन न त, थाहा छ त किन डराएको त?
अलि लाउड स्वरमा भन नानी।
विनोद प्रसाद
विनोद प्रसाद शाह होइन? अनि यो वार्ड नम्बर कतिमा पर्छ यो?
वडा नम्बर 24मा।
24को वार्ड अध्यक्षको नाम के हो?
हिरालाल पौडेल।
हस्, धन्यवाद। ल, एकदम राम्रो छ। ल, अब अर्कै एकजना बहिनी 8कै हो, 8 कक्षामा होइन?
हो।
उपमेयरको नाम भनिदिनु त।
रोशन प्रवीण।
रोशन प्रवीण।
हो।
एहे, अनि यो विद्यालयमा अनुशासन कतिको तिमीहरूको मान्छौ कि मान्दैनौ?
मान्छौँ सबैजना।
एकदमै।
अँ।
ए, अनुशासनलाई इङ्ग्लिसमा के भनिन्छ?
डिसिप्लिन।
डिसिप्लिनको स्पेलिङ भन्न सकिन्छ?
DECIPLINE।
कतिको भनेको अनुसार ठिक छ डिसिप्लिन?
DECEPLIN।
यो सिकाइको क्रम हुन्छ होइन?
अब तिमीले अब जस्तै कि 8 कक्षामा पढ्छौ होइन, 8 कक्षाका कतिजना हामी विद्यार्थीहरू छौँ हामी?
34 जना।
34 जना। त्यसमा पनि सेक्सन ए बी छ?
अँ।
34 जना एउटै सेक्सनमा हो कि?
होइन, दुवै मिलाएर 70 जना छ नि त। ल, डिभाइड गरेका छन् आधी आधी।
नडराउनु, सबैले भनेको ठिक छ, सबैले भनेको ठिक। ल अब हामी कति कक्षाको?
6।
6 कक्षा। तिमी दुवैजना 6 कक्षाको?
होइन, उहाँ 8।
8 कक्षाको भइसक्यो दुईजनासँग। अब हामी 6 कक्षाको है, 6 कक्षाको बहिनीसँग। के नाम हो बहिनीको?
मेरो नाम दिव्या पटेल हो।
दिव्या पटेल।
म कक्षा 6मा पढ्छु र मेरो घर बडहरवा हो।
6 कक्षामा होइन? ल उनीहरू जस्तै तिमी पनि भन्नु, 6 कक्षामा कुन कुन विषयहरू रहेछन्, कुन कुन सब्जेक्टहरू छन्?
Science, English, Nepali, social, math, health र लोकल।
कतिवटा भयो?
6 7 7 7
7। बडहरवा कुन वडा हो?
18।
18 नम्बर। 18 नम्बर वडा अध्यक्षको नाम थाहा छ? कति के हो?
मिस्टर चतुरबाबु बाग्ले।
चतुरबाबु वाग्ले।
यो त जितपुर सिमराको हो।
ए अनि भेटघाट हुन्छ उहाँसँग? हुँदैन? चिने छैन अहिलेसम्म। चिनजान गर्नुपर्छ नि त वार्ड अध्यक्षसँग। केही कुराहरू जाँदा जन्मदर्ता बनाउन जाँदाखेरि वा अरू केही गर्दाखेरि भेटघाट भएको होला नि त, छैन भएको?
छैन।
ए सरहरू कस्तो हुनुहुन्छ? एकदम माया गरेर पढाउनुहुन्छ?
राम्रो, धेरै मद्दतगार हुनुहुन्छ।
गाली गर्नुहुन्छ कि हुन्न? अनि पिट्नुहुन्छ कि हुन्न? पिट्नुहुन्न? ए
राम्रोसँग सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, हेल्पफुल पनि हुनुहुन्छ।
होमवर्क कतिको गर्छौ?
गर्छु।
नगरेपछि त सरहरू त पिट्नुहुन्छ, गाली गर्नुहुन्छ, उहाँहरूको त अधिकार हो, तिमीहरूकै लागि उहाँहरूले गर्नुहुन्छ नि त।
अलि सम्झाउनुहुन्छ।
तिमी भन्छौ पिट्नुहुन्न, गाली गर्नुहुन्न।
सम्झाउनुहुन्छ, गाली गर्नु हुँदैन।
ए हस्, धन्यवाद। ल ओहो, एकदम सानी बहिनी रहेछ त, डर त लागेन नि?
Thank you.
के नाम हो?
नडराउने नडराउने।
Nitu Kumari Ram.
Nitu कुमारी राम। ओहो, कहाँबाट आएको बहिनी?
Siripur चिनबेलबाट।
ए श्रीपुर चिनबेल। सधैँ आउने जाने साइकलले, बसले?
होइन, बसले।
बस पनि छ यो स्कुलको?
6।
ओहो, कति राम्रो विकास गरेको छ त स्कुलले। अनि कति बजे पुग्छौ त विद्यालयमा?
9:30 बजे।
कति 4 कक्षा भन्यो है?
हो।
4 कक्षामा 4को स्पेलिङ आउँछ?
FOUR।
ए FOUR। अनि 19को स्पेलिङ थाहा छ? 19
NINETY 90।
19 19 19 means कति हुन्छ? एउटा 90 हुन्छ, एउटा 19 हुन्छ। 19 19 भनेको 19 19।
19। NINETEEN 19।
ए भएन, फेरि राम्रोसँग भन्नु। आउँछ बहिनीलाई आउँछ, तर डराएको हो। भन्नु भन्नु, आउँछ त आउँछ।
ल सर, उहाँ बहिनीलाई अब
NIN।
ल बहिनीसँग।
तिमी कति कक्षामा नानी?
तिमी कति कक्षामा?
4 कक्षा।
4 कक्षामा। ए के नाम हो?
दुईजना।
रोशनी कुमारी
रोशनी कुमारी।
राम।
बुबाको नाम?
सत्यनारायण।
कहाँ घर?
श्री
जोडले बोल्नु न, जोडले। सँगसँगै हो होइन? सँगसँगै हो।
घाट श्री।
घाट श्रीपुर, त्यहाँ त चिनी मिल पनि छ। चिनी मिलमा गएछौ? गए छैन? अनि यहाँ स्कुलमा, अब स्कुलको हामी विशेष कुरा गरौँ। स्कुलमा आउँदाखेरि यो ड्रेस किन नलागेको त?
आज जाडो थियो।
ड्रेस छ कि छैन?
ड्रेस छ कि छैन?
छ।
अनि किन ड्रेस नलागेको त?
जाडो थियो आज।
ए जाडो भएर नलागेको। ए बिहान बिहान जाडो भएको हो। तिमीसँग केही क्वेसनहरू सोद्धा हुन्छ? कुन सब्जेक्ट सबभन्दा राम्रो लाग्छ, सबभन्दा एकदम तेज कुन विषयमा छौ तिमी? एकदम साइन्समा? साइन्सको धेरै कुरा आउँछ त। 4 कक्षामा हो होइन? 4 कक्षामा साइन्समा पहिलो च्याप्टर कुन हो? साइन्सको पहिलो च्याप्टर, पहिलो पाठ शीर्षक के हो?
पहिलो साइन्टिफिक टेक्नोलोजी।
त्यही हो? ए हस्, धन्यवाद।